यहाँहरू सबैलाई जय मसीह। रोमी 8 अध्यायको 31 पदबाट यसरी लेखिएको छ र म वाचन गर्दैछु। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रा विरुद्ध को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभएको, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहर्याउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रिस्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। यो परम प्रभु परमेश्वरको वचन हो। आदरणीय गुरुजनहरू तथा सम्पूर्ण हाम्रा ख्रिस्ट येशूमा विश्वासी जनहरू, दाजुभाइ तथा दिदीबहिनीहरू तथा आमन्त्रित पाहुनाहरू, साना छोराछोरीहरू, जवान भाइबहिनीहरू, अनि आज इतिहासमा अर्को पाना हामी कोर्दैछौँ। साँच्चै नै हाम्रो जीवन चाहिँ इतिहास कोर्ने लायकको जीवनहरू परमेश्वरले बनाउनु भएको छ। हामी इतिहास रच्दैछौँ प्रिय। परमेश्वरले इतिहास कोर्दै हुनुहुन्छ, कोरिसक्नु भएको छ। इतिहासको बीच पानातिर हामी छौँ प्रिय। यसकारण आज हामीले हाम्रा केही अग्रजहरूलाई, केही त्यस्ता व्यक्तित्वहरूलाई सम्मान गर्ने, सम्झना गर्ने, विगतका कठिनाइहरूलाई सम्झने र आजका कुरालाई मनन गरेर परमेश्वरमा धन्यवादी हुने। तर विगतका पीडा, विगतका दुःखले, विगतका ती कठिनाइहरूले हामीलाई ऊर्जा मिलेको होस् प्रिय। एउटा नेपालीमा आहानै छ, एउटा खोलो तरे भन्दैमा लौरो मिल्काइहाल्नु हुँदैन। त्यस्तो खोलो धेरै आउन सक्छ। अझै कठिनाइका बाँधहरू धेरै हामीले छिचोलेर जानु परेको छ प्रिय। यसकारण हामीले लट्ठी फालिहाल्नु हुँदैन। त्यसको मतलब विगतका तिता मिठा कुराहरूलाई हामीले भुल्नु हुँदैन। ती अनुभवहरू बहुमूल्य हुन्। ती सङ्घर्षका दिनहरू, ती एकदमै ऊर्जापूर्ण दिनहरू थिए हाम्रा लागि, त्यो हामीले भुल्नु हुँदैन। यसकारण त्यो कुराहरूको सम्झना गराउनका लागि हामी उपस्थिति छौँ प्रिय। मलाई एउटा उदाहरण भन्न मन पर्यो। एकजना धावक अथवा लङ जम्प, हाई जम्प गर्ने व्यक्तिले पनि एकैचोटि आफू भएको ठाउँबाट दगुरेर अगाडि सरेर दौडेर गएर आफ्नो लाइन काट्दैन अथवा जम्प गर्दैन। आफू भएको ठाउँबाट निकै पछि सर्छ, निकै पछि सरेर गएर निकै पछिबाट ऊ दगुरेर आएर मात्रै उसले आफ्नो मार्कबाट जम्प गर्नु उनले साहस गर्दछ। यसकारण हामीले ऊर्जा लिनु हो भने परमेश्वरको वचन, पवित्र आत्मा, त्रिएक परमेश्वर हुनुहुन्छ, तर हाम्रो इतिहासलाई पनि भुल्नु हुँदैन। जो जतिले कष्ट सहनुभयो, दुःख भोग्नुभयो, तपाईँहरूले विगतका दिनलाई सम्झेर, विगतका ती कष्टलाई सम्झेर अझ तपाईँले ऊर्जा प्राप्त गर्नुहुनेछ, ऊर्जा प्राप्त गर्नुहुनेछ। तपाईँहरूले कुटाई खानुभयो, पिटाई खानुभयो, देश निकाला हुनुभयो, अनि जेलसम्मको यातना तपाईँहरूले प्राप्त गर्नुभएको छ। त्यो अघिको चलचित्र चलचित्र मात्र होइन, चलचित्र मात्र होइन, तर त्यो यथार्थको एउटा चित्रण मात्रै हो, यथार्थ हो, रियालिटी हो प्रिय। त्यो एक्सन मात्रै होइन, त्यो नाटक मात्र होइन त्यो, तर त्यो एउटा यथार्थ हो। यसकारण हाम्रा यी आज केही व्यक्तित्वहरू हुनुहुन्छ जसलाई आज हामी सम्मान गर्न गइरहेका छौँ, एक्नोलेज गर्न गइरहेका छौँ। र म यो भन्न चाहन्छु, हामी यहाँ बढ्दै गरेका युवा पिँढीहरू, हाम्रा छोराछोरीहरूले यी अग्रजहरूले गरेको प्रार्थना, कष्ट, दुःखको कारण आज हामी यस ठाउँमा छौँ। उहाँहरूको प्रार्थनाले गर्दा हामीले प्रभुलाई चिन्ने मौका पायौँ। विगतका दिनलाई चटक्कै भोलि पठाउनु हुँदैन प्रिय, सम्झाउनुपर्छ, सम्झाउनुपर्छ। हिब्रू 13:7 पदले, हिब्रू 13:17 पदले भन्दछ, आफ्नो अगुवाहरूको सम्झना गर। Remember your leaders, remember your leaders, remember your leaders. यसकारण हामी ती अग्रजहरूलाई आज हामी सम्मानको क्रममा छौँ। यहाँहरू धैर्य धारण गरेर बसिदिनु न अनुरोध गर्न चाहन्छु। अहिले म मेरो प्रिय भाइ अर्जुन प्रधानलाई अगाडि आउन अनुरोध गर्दछु। उहाँ मिनेसोटाबाट हुनुहुन्छ। उहाँले के प्रस्तुत गर्न लाग्नु भएको छ, उहाँलाई म यो माइक एकछिन दिँदैछु।
जय मसीह सबैजनालाई। म सरस्वती आजको यो ऐतिहासिकतामा एउटा झल्किने कवितालाई म प्रस्तुत गर्न गइरहेको छु। म धेरै सम्बोधन नगरिकन सबैलाई जय मसीह। मेरो कविताको शीर्षक छ ख्रीष्टको निम्ति। ख्रीष्टको निम्ति सतावटमा पर्ने, ख्रीष्टको निम्ति सतावटमा पर्ने, खेदो निदो दुःखहरू सने, खेदो निदो दुःखहरू सने, एक दिन एक दिन बादल पारीको देशमा जानेछ, एक दिन एक दिन बादल पारीको देशमा जानेछ। तिम्रो हाम्रो नाउँ, तिम्रो हाम्रो नाउँ जीवनको पुस्तकमा लेखिनेछ। आमेन। न त हाम्रो कुनै देश छ, न त कुनै नागरिकता, न त हाम्रो कुनै देश छ, न त कुनै नागरिकता। उहाँमा हाम्रो सबै विश्वास दृढ हुनुपर्छ। उहाँमा हाम्रो सबै विश्वास दृढ हुनुपर्छ। हामीले नयाँ आकाश पृथ्वी सम्झी बस्नुपर्छ। हामीले नयाँ आकाश पृथ्वी सम्झी बस्नुपर्छ। अघि पुलिसले कुट्दाखेरि हाम्रो पास्टर जोनहरू अनि अरू आदरणीय पास्टरहरू चाहिँ पृथ्वीमा लडिराख्नु भएको थियो अनि परमेश्वरलाई हलेलुया भनिराख्नु भएको थियो। त्यस्तै न त हाम्रो कुनै नागरिकता थियो, न त कुनै देश थियो। हामी परमेश्वरका पुत्रमा जीवित रहनेछौँ। हामी परमेश्वरका पुत्रमा जीवित रहनेछौँ। स्वर्गमा इनाम छ, स्वर्गमा इनाम छ। खुसी र सुखी हुनेछौँ, खुसी र सुखी हुनेछौँ। हाम्रो निम्ति जीवनको उद्देश्य ख्रीष्ट हुनुहुन्छ। हाम्रो निम्ति जीवनको उद्देश्य ख्रीष्ट हुनुहुन्छ। सङ्कट टरेर जान्छ, सङ्कट टरेर जान्छ, शान्ति ख्रीष्टमा लिनुहुन्छ। सङ्कट टरेर जान्छ, शान्ति ख्रीष्टमा लिनुहुन्छ। ख्रीष्टको निम्ति सतावटमा पर्ने, खेदो निदो सतावट सहने, एक दिन एक दिन बादल पारीको देशमा जानेछ। तिम्रो हाम्रो नाउँ जीवनको पुस्तकमा लेखिनेछ। अन्तिम, हिम्मत गरौँ अब, हिम्मत गरौँ अब साहसी पाइला चाल्नलाई, हिम्मत गरौँ अब साहसी पाइला चाल्नलाई, संसारलाई पराजित गरी सदा अघि बढ्नलाई, संसारलाई पराजित गरी सदा अघि बढ्नलाई, एक दिन एक दिन एक दिन स्वर्गको राज्य हाम्रो हुनेछ। एक दिन एक दिन एक दिन स्वर्गको राज्य हाम्रो हुनेछ। धार्मिकताको नाउँ जीवनको पुस्तकमा लेखिनेछ। आज जसरी ऐतिहासिक रूपमा लेखिरहेको छ हाम्रो अग्रजहरूको नामहरू यहाँनिर, अनि हामीले जसरी उहाँहरूले हिँडेको पाइलाहरूलाई उच्चारण गरेर परमेश्वरको नाउँमा लिइरहेका छौँ, तिनै कुराहरू आज धार्मिकताको नाउँ जीवनको पुस्तकमा लेखिनेछ। ख्रीष्टको निम्ति सतावटमा पर्ने, खेदो निदो दुःखहरू सहने, एक दिन एक दिन बादल पारीको देशमा जानेछ। तिम्रो हाम्रो नाउँ जीवनको पुस्तकमा लेखिनेछ। जय मसीह।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। र म अहिले तत्काल बिएनसीका अध्यक्ष पास्टर जोन थापा मगरज्यूलाई अगाडि बोलाउन चाहन्छु अनि उप अध्यक्ष पास्टर सिलास थापाज्यूलाई अगाडि बोलाउन चाहन्छु, सचिव पास्टर निमा घिसिङलाई अगाडि बोलाउन चाहन्छु र कोषाध्यक्ष पास्टर भद्र राईज्यूलाई अगाडि बोलाउन चाहन्छु। उहाँहरू चारजना यहाँ अगाडि आउनुहुनेछ। पास्टर सिलास थापा अहिले मैले भर्खरै देख्दै थिएँ। हामी इलाम जेलमा परेकाहरूलाई मात्रै सम्मान गर्दैनौँ, तर भुटानबाट लखेटिनुको कारण पत्तो लाउँदाखेरि हामी पोलिटिकल राजनैतिक चपेटामा परेर मात्रै लखेटेका होइनौँ, तर धार्मिक अथवा आस्थाका त्यस्ता व्यक्तित्वहरू, परिवारहरू पनि हुनुहुन्छ जसले देश छाड्छस् कि यीशु ख्रिस्टलाई छाड्छस् भन्दाखेरि एउटै मात्रै विकल्प उहाँले रोज्नुभयो, बरु म देशमा बस्दिनँ, यीशु ख्रिस्टलाई पनि म छाड्दिनँ, यसकारण म देश छाडेर अन्तै जान्छु भनेर कुम्लो कुटोरो बोकेर, साना साना नानीहरूलाई डोकोमा बोकेर, थुन्चेमा बोकेर, भएभरको सबै सम्पत्ति जायजेथा छोडेर, आफ्नो थाक थलो छोडेर, रात साँझ नभनिकन हिँडेर, गाडीमा हिँडेर इन्डिया पसेर अनि बिस्तारै नेपाल प्रवेश गर्ने परिवारका सदस्यहरू पनि हुनुहुन्छ प्रिय। यसकारण जवान भाइ बहिनीहरूलाई, बढ्दै गरेका अगुवाहरूलाई हामी यही सन्देश दिन चाहन्छौँ, हामीले आफ्ना अग्रजहरूको सम्मान गर्नुपर्छ। यी व्यक्तित्वहरूको कारणले उहाँहरूको खेदो र सतावटमा परेको अनि त्यो आँसुको प्रार्थनाको कारणले आज हामीले त्यो हार्भेस्ट, त्यो फसल कटनी गरिरहेका छौँ प्रिय। अनि उहाँहरूप्रति आज हामी धेरै आभार व्यक्त गर्दै तपाईँहरूले पनि आभार व्यक्त गरौँ, हामी सबैले आभार व्यक्त गरौँ र उहाँहरूलाई आज हामी सम्मान गर्नेछौँ। हुन्छ, मेरो छोरीहरूलाई म अगाडि बोलाउन चाहन्छु र उहाँहरूको बाहुलीबाट केही व्यक्तित्वहरूलाई हामी आज सम्मान गर्न चाहन्छौँ। यद्यपि सबैजना हुनुहुन्न, 23 जना हुनुहुन्छ, यद्यपि उहाँहरू धेरैजना हुनुहुन्न यहाँ, किनभने कोही डेनमार्कमा हुनुहुन्छ, कोही नेपालमै हुनुहुन्छ, कोही नर्वेमा हुनुहुन्छ, कोही क्यानाडामा हुनुहुन्छ। यी युएसमा हुनेहरू पनि कतिजना आउन सक्नु भएन, उहाँहरूले एपोलोजी गर्नुभएको छ। अनि म यही पहिल्यै क्षमा याचना गर्न चाहन्छु, यी व्यक्तित्वहरू मात्रै होइन यसरी खेदो र सतावटमा पर्ने, तर धेरै अरू पनि छन् जोहरू छोडिएका छ। हाम्रो मनसपटलबाट आज उहाँहरूलाई हामीले बिर्सेका छौँ, तर रिसर्च गर्दै आगामी वर्षहरूमा यही सम्मान र कदरका साथ उहाँहरूलाई हामी सम्मान गर्नेछौँ। यसकारण अहिले पास्टर सिलास थापाज्यूलाई अगाडि आउन म आग्रह गर्न चाहन्छु। सर्वप्रथम पास्टर जोन मगरज्यूलाई एउटा खदा लगाइदिएर अनि पास्टर निमा घिसिङज्यूले यो सर्टिफिकेट हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अनि म पढ्न चाहन्छु। Blessed are those who are persecuted for righteousness' sake, for theirs is the kingdom of heaven. Matthew chapter 5:10. John Munger, we honor your commitment and enduring sufferings for being expelled from Bhutan because of your faith in Jesus Christ, the only Son of God, and imprisoned for the sake of preaching gospel in Nepal. We recognize that you have paved the path of faith for generations to come. Yes, they follow Jesus Christ in unwavering spirit. Keep looking to Him and trusting in Him, because He is a faithful God. God is our refuge and strength, and everlasting and ever-present help in trouble. Psalm 46:1. On occasion of 6th BNCA Summit 2016, Harrisburg, Pennsylvania. यहाँ सिग्नेचरमा Pastor Silas Thapa, Vice President BNCA, Secretary Pastor Nima Ghising अनि ट्रेजरर पास्टर भद्र नेचाली राई, उहाँलाई हामी यो कदरपत्र दिएर सम्मान गर्दैछौँ। फोटो लिनुले फोटो पनि खिच्न हुनेछ, हामी हतार गर्दैनौँ। हुन्छ, यहाँ बसिदिनुहोस्। अनि यसरी नै हामी पास्टर सान राईलाई अगाडि बोलाउन चाहन्छौँ। आदरणीय भाइ सान राई अथवा एका अशोक राई पास्टर, उहाँले नाम परिवर्तन गर्दै हुनुहुन्छ। पास्टर आउँदै हुनुहुन्छ। पास्टर जोनले खदा ओढाइदिनु हुनेछ अध्यक्षको हैसियतले, र पास्टर भद्रले उहाँलाई यो सर्टिफिकेट हस्तान्तरण गर्नुहुनेछ। हजुर, नपढ्दा हुन्छ। पास्टर अशोक पनि यीशु ख्रिस्टको नाउँमा देश निकाला हुनुभएको, साथै जेल पनि पर्नुभएको।
दुईटै सतावटमा उहाँहरू पर्नुभएको। अब क्रमशः म पास्टर माइकल थापाज्यूलाई अगाडि बोलाउन चाहन्छु। 1992 सायद 1990तिर मलाई थाहा छैन, उहाँहरू देश निकाला हुनुभएको यीशु ख्रिस्टको नाउँमा। अनि यो खदा अर्पण गरिदिनको लागि पास्टर साइलसलाई म अनुरोध गर्न चाहन्छु, उहाँलाई लगाइदिनु हुनेछ। अनि पास्टर भद्रले नै फेरि तपाईँहरू चारजनाले चाहिँ पालै पालो दिनु पनि दिनुहुनेछ उहाँलाई, पास्टर माइकललाई। एकछिन बसी नै दिनुहोस् पास्टरज्यू, यता अगाडि नै बसिदिनुहोस्। त्यसरी नै हाम्रो अति नै अग्रज, म मेरो आपा आमा भन्दछु, टहलमान राई, टहलमान तामाङ र रनमाया तामाङ, तपाईँहरू दुईजना, म आगु आँसु पनि भन्छु, आपा आमा पनि भन्छु, उहाँहरू तपाईँहरू दुईजना सँगै अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। अथवा उहाँहरूको नाम अब्राहम तामाङ, सारा तामाङ, चिराङबाट 1992 को डिसेम्बरमा उहाँहरू देश निकाला हुनुभएको यीशु ख्रिस्टको नाउँमा। उहाँहरूलाई खदा अर्पण गरिदिएर पास्टर निमाले एउटा खदा अनि पास्टर भद्रले फेरि एउटा यहाँ सर्टिफिकेट छ, पास्टर भद्रले एउटै मात्रै छ, दुईजनालाई यो दिनुहुन अनुरोध गर्न चाहन्छु। यतै बसिदिनुहोस् सेक्सन। यसरी नै दलबहादुर राई र रत्नमाया राई पनि देश निकाला हुनुभएको, तर उहाँहरू यहाँ हुनुहुन्न आज। अनि भाइ रोयल राई उहाँको छोरा पनि हुनुहुन्न सायद, उहाँहरूलाई पनि हामी यो कदर पत्र हस्तान्तरण गरिदिनेछौँ, उहाँहरूको भाग हामी सुरक्षित राखिदिनेछौँ। र दलबहादुर राई, रत्नमाया राई टेक्ससबाट, यो खदा चाहिँ होइन, तर यो सर्टिफिकेट चाहिँ लगिदिनु हुनको लागि म पास्टर भद्रज्यूलाई अनुरोध गर्न चाहन्छु। भाइ रोयल राईलाई यो दिनुहुन अनुरोध गर्दछु तपाईँको हातबाट। यसरी नै एस्तर सिलवाल बहिनी देश निकाला हुनुभएको, एस्तर सिलवाल बहिनी, एस्तर राणा, उहाँ हुनुहुन्न, तर उहाँको प्रतिनिधित्व गर्दै अहिले कसैलाई हामी दिनेछौँ। एस्तर पनि हुनुहुन्न हाम्रो माझमा, यसकारण यो अहिलेलाई यतै राख्नेछौँ र अहिले पछि कसैको हातबाट हामी दिनेछौँ। यसरी नै नर मगर अथवा स्टेफेन थापा सिराकसमा हुनुहुन्छ, देश निकालामा पर्नुभएको, उहाँ पनि हुनुहुन्न, उहाँको पनि भागलाई हामी सुरक्षितसँग अहिले पछि हस्तान्तरण गर्नेछौँ। त्यसरी नै हाम्रो आदरणीय बहिनी पूर्णी सोल्स विदेशी ज्वाइँसँग विवाह गरेर बस्नुभएको छ, पूर्णी थापा मगर अथवा प्रिस्किला मगर, उहाँ पनि हुनुहुन्न अहिले, तर उहाँको भेनाजु हुनुहुन्छ। उहाँ हजुर जङ्गलाल भाइ तपाईँहरूको आफन्त पर्नुहुन्छ, यसो थापिदिनु हुन अनुरोध गर्न चाहन्छु, अगाडि आइदिनुहोस्, ताली बजाइदिउँ। हाम्रो प्रिस्किला बहिनीको भाग उहाँले एकजनाले दिनुहोस् न बाहुलीबाट। हजुर चाहिँ बस्नु पर्दैन, यसो गइदिनुहोस् होइन, अरू सम्बन्धित व्यक्ति मात्रै होइन, ठिकै छ, पछि हामी उहाँलाई दिनेछौँ। तुल मगर भाइ हुनुहुन्छ अथवा टाइटिकस भन्छौँ, उहाँ पनि देश निकाला हुनुभएको र जङ्गलाल भाइकै आफन्त पर्नुहुन्छ। यो खदा चाहिँ अहिले हामी लगाइदिने छैनौँ, तर पास्टरकै बाहुलीबाट तुल मगर अथवा टाइटिकस भाइलाई पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। यसरी नै अर्को भाइ हुनुहुन्छ बल मगर अथवा याकुब मगर, उहाँ पनि आउनु भएन, उहाँको पनि हामी पछि दिनेछौँ भर्जिनियाबाट। पछि हामी सम्बन्धित व्यक्तिलाई दानियल याकुब मगर, याकुब ए हो, okay, we want you to take this, yeah pastor, thank you Daniel, yeah thank you. अनि त्यसरी नै हामी इन्द्र राणा भाइ, इन्द्र राणा सिराकसबाट हुनुहुन्छ, सायद उहाँ आउनु भएको छैन।
कसैले उहाँको यो कदर पत्रलाई लगिदिनु हुन सक्नुहुन्छ कि? इन्द्र राणा, उहाँ सायद सिराकसबाट हुनुहुन्छ, हुनुहुन्न, हामी उहाँलाई पछि दिनेछौँ। त्यसरी नै हर्कबहादुर घिमिरे, स्वर्गीय हर्कबहादुर घिमिरे, हाम्रो बहिनी रोदा घिमिरेको बुबा हुनुहुन्छ। उहाँको सम्पूर्ण परिवार हुनुहुन्छ, घिमिरे परिवार। उहाँ प्रभुमा बितिसक्नु भएको छ बुवा। उहाँलाई पनि उहाँको आफन्तहरूलाई यो कदर पत्र दिन चाहन्छौँ पछिबाट, हर्कबहादुर घिमिरे। अनि अर्को व्यक्तित्व हुनुहुन्छ ज्ञानु राई, जेल पर्नुभएको ज्ञानु राई अथवा मार्था राई, उहाँ निदरल्यान्डमा हुनुहुन्छ। उहाँले लाइभ स्ट्रिममा हेरिरहनु भएको छ भने बहिनी तपाईँलाई हामी आदरका साथ बिएनसीको मञ्चबाट आज सम्मान गर्दैछौँ र तपाईँको कदर पत्र पछि हामी तपाईँलाई पठाइदिनेछौँ। ज्ञानु राई अथवा मार्था राईलाई पनि हामी पछि दिनेछौँ। अनि अर्को व्यक्तित्व हुनुहुन्छ इनोस बस्नेत। इनोस बस्नेत जो नर्वेमा हुनुहुन्छ, उहाँ जेल पर्नुभएको हो। उहाँलाई हामी पछिबाट यो कदर पत्र पठाइदिनेछौँ। यदि लाइभमा हेरिरहनु भएको छ भने तपाईँलाई हामी सम्मान गर्न चाहन्छौँ। त्यसरी नै जयकुमार राई, जयकुमार राई भाइ, तपाईँ स्ट्रिममा हेरिरहनु भएको छ भने तपाईँ डेनमार्कमा हुनुहुन्छ, तर तपाईँलाई हामी कदर गर्न चाहन्छौँ र पछिबाट यो कदर पत्र पठाउन चाहन्छौँ। त्यसरी नै स्वर्गीय हर्क खुजुङ जो प्रभुमा सुतिसक्नु भएको छ, उहाँ नेपालको हुनुहुन्छ, खुदनाबारीभन्दा माथि। अनि उहाँको छोरा डम्बर खुजुङले सेवकाई धानी राख्नु भएको छ खुदनाबारी क्याम्पभन्दा मासतिरको गाउँमा। उहाँलाई पनि हामी प्रभुमा सुतिसक्नु भयो र पनि यो कदर पत्रको साथ उहाँको छोरा, उहाँको बुहारी र मण्डली परिवारलाई हामी कदर गर्न चाहन्छौँ र पछि हामी नेपालमा जाँदाखेरि उहाँलाई कदर पत्र मात्रै होइन तर केही सहयोग पनि गर्नेछौँ। हर्क खुजुङ राई जो प्रभुमा सुत्नुभयो। अनि अर्को व्यक्तित्व हुनुहुन्छ आदरणीय दिदी कौशिला सुब्बा। कौशिला सुब्बा डेनमार्कमा हुनुहुन्छ। यदि तपाईँले हेरिरहनु भएको छ भने दिदी हामी तपाईँलाई कदर गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ र तपाईँको सम्मानको पत्र पछिबाट हामी पठाउन चाहन्छौँ। त्यसरी नै अर्को व्यक्तित्व हुनुहुन्छ रुथ श्रेष्ठ अथवा बहिनी सरिता श्रेष्ठ, विवाह गरेर श्रेष्ठ हुनुभएको, नत्र तामाङ हुनुहुन्थ्यो। बहिनी रुथ, तपाईँ यदि हेरिरहनु भएको छ भने तपाईँलाई हामी कदर गर्न चाहन्छौँ, तर तपाईँको प्रतिनिधित्व गर्दै यहाँ बहिनी आउनुभएको छ। मैले भनिसकेको थिएँ, मेरी कता हुनुहुन्छ, अगाडि आइदिनु होला। तपाईँको दिदीको यो पत्र, कदर पत्र कुनै दिन स्थानान्तरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। मेरीले आएर यो ग्रहण गरिदिनु हुन अनुरोध हामी गर्न चाहन्छौँ। होइन, उहाँ बहिनी नै आउँदैछ, तपाईँले मेरीले लाँदैछ। ल हुन्छ, ल धन्यवाद। यो पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। र सुखवीर तामाङ अथवा हामी इजाक तामाङ भन्छौँ, उहाँ चाहिँ पत्री क्याम्पमै हुनुहुन्छ, प्रोसेसमा हुनुहुन्छ, आउने क्रममा हुनुहुन्छ। सुखवीर भाइ, म भान्जा भन्दछु, तपाईँलाई हामी कदर गर्न चाहन्छौँ र तपाईँले जेल नेल खप्नुभयो र यो पत्र तपाईँ युएसए आइसकेपछि बडो सम्मानका साथ अर्को बिएनसी सब्मिटमा हामी राख्न चाहन्छौँ। सुखवीर तामाङ, अर्को छैन? हजुर। ल हुन्छ, ठिकै छ। अनि अर्को व्यक्तित्व हुनुहुन्छ, होइन, अर्को व्यक्तित्व हुनुहुन्छ प्रकाश सिंह राई, पास्टर दिनेश राईको बुबा हुनुहुन्थ्यो। उहाँ बित्नुभयो, प्रभुमा सुत्नुभयो।
अनि उहाँ चाहिँ हाम्रै मण्डल पनि हुनुहुन्थ्यो पहिला च्याङमारीमा। अनि पास्टर डिडी लामासँग सहकार्य गर्नुहुन्थ्यो, धेरै कष्ट दुःख खेप्नुभयो। अनि सरकारले थिम्पूमा बोलायो एक दिन, ऊ बेला जब पास्टर दिनेश सानै थियो, सानै बच्चा थियो, अहिले रोचेस्टरमा हुनुहुन्छ। अनि उहाँको बुवा थिम्पू गएको गएकै भयो। एकैचोटि उहाँ बित्नु भएको कुरा सुन्यो, तर उहाँको लास समेत सरकारले परिवारलाई हस्तान्तरण गरिदिएनन्। अनि भनिन्छ उहाँलाई चाहिँ पोइजन, ब्लड पोइजन गरिएर शहीद बनाइएको थियो यीशु ख्रिस्टमा विश्वास गरेको कारणले। र हामी आदरणीय बुबा प्रकाश सिंह राईलाई, तर उहाँको छोरा बुहारी नाता नातिनीहरू हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। र पास्टर दिनेश राई हुनुहुन्छ, हामी ताली बजाइदिउँ। र हामी उहाँ शहीद हुनुभएको भुटानमै धेरै पहिला नै, अनि उहाँलाई पनि यो कदर पत्रबाट हामी सम्मान गर्न चाहन्छौँ। र हाम्रो माझमा राजु छेत्रीज्यू हुनुहुन्छ, पास्टर राजु छेत्री। होइन यो, अनि यो होइन, यो अर्को अरू छ कि छैन हो र? खदा लगाइदिउँ त। राजु छेत्रीजी हुनुहुन्छ। यो कदर पत्र अहिले कता मिसप्लेस भएको छ, म तपाईँहरूलाई उ गर्न चाहन्छु। र हाम्रो माझमा त्यसरी नै कदर पत्र कता छ, तर हामी फेरि पनि सम्मान गर्न चाहन्छौँ आदरणीय पास्टर साइमन थापाज्यूलाई अगाडि बोलाउन चाहन्छु। उहाँ र उहाँको श्रीमती दुवैजनालाई कदर पत्र छ तर मिसप्लेस भएको छ, यो खदा अर्पण गराउन चाहन्छु। आइदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँ दुईजनालाई नै लगाइदिनु हुन अनुरोध गर्न चाहन्छु। ल भाइ एकछिन आउनुहोस्, यहाँ एकछिन आउनुहोस् न, यो लिनुहोस्, हजुरले के दिनुहोस् न अलिकति। यो अलिकता हाम्रो मिसप्लेस भएको छ, साटासाट भएको कारणले आउनुहोस्, यतै आइदिनुहोस्। र मलाई एकदमै भन्नु अप्ठ्यारो लागिरहेको छ, तर हाम्रो माझमा पास्टर सिलास थापाज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी धेरै कदर गर्दछौँ। उहाँको पनि इतिहास धेरै गम्भीर छ र उहाँले मलाई यो अनुमति दिनुभएको थिएन, तर यहाँ अग्रजहरूको आग्रहमा त्यति सिरियस नहोला, परेको म बिहोर्छु त भन्नु मिलेन, तर अब कठिनाइ के हुन्छ कसो हुन्छ र पनि यो सम्मान उहाँलाई हामी गर्न चाहन्छौँ। पास्टर बाबुले एउटा खदा अनि पास्टर निमाले यो पत्र दिनुहुनेछ, किनभने उहाँको नेचर अर्कै छ। अनि मलाई थाहा छ हामीले धेरैजनाले धेरै सतावट भोगेका छौँ। क्याम्पमा आएर पनि हामी बिस्तारै कदर गर्दै जानेछौँ। मलाई अवगत छ पास्टर फिलिप भाइको मण्डली ध्वस्त पारेर भत्काइएको अवस्था थियो, त्यति बेला धेरै प्रार्थना गरेका थियौँ र परमेश्वरलाई धेरै महिमा भएको छ। अहिले म केही दुई शब्द बोलिदिनु हुनको लागि, ती विगतका कठिनाइहरू सम्झना गरिदिनु हुनको लागि पास्टर जोन थापाज्यूलाई म माइक दिँदैछु। केही शब्द बोलेर हामीलाई अझै उत्साहित गरिदिनु हुनेछ।
जय मसीह। विशेष गरी परमेश्वरलाई धन्यवाद होस् अनि साथै अहिलेको अब नयाँ नियुक्ति प्रेसिडेन्ट, बिएनसीको प्रेसिडेन्ट दाजु नर्बुलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई जानकारी होस्, हिजो बेलुका हाम्रो इलेक्सन भयो र मेरो जुन 4 वर्षको अवधि मैले हिजोको दिन टुङ्ग्याएको छु। परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद प्रार्थना गर्नुभयो र यहाँसम्म बिएनसीलाई ल्याउन सकेँ र हिजोदेखि उता चाहिँ नर्बु दाजु बिएनसीको प्रेसिडेन्ट हुनुभएको छ र ताली बजाएर एकचोटि बधाईको ताली तपाईँले गर्नुहुनेछ। साथसाथै मैले यहाँ बोलाइराख्ने अब समय छैन, पछि गर्नुहुन्छ यहाँ सायद। अनि हाम्रो भाइस प्रेसिडेन्ट डाक्टर मनोजज्यू हुनुभएको छ र सेक्रेटरी जोन राई, पास्टर जोन राई हुनुभएको छ र ट्रेजरर पास्टर मणि हुनुभएको छ। त्यस्तै मेम्बरहरूमा पास्टर कर्ण अनि पास्टर माइकल, पास्टर पिटर हुनुभएको छ र अरू सबै गर्नै छ। तपाईँहरूलाई यो अवगत गराइनेछ। मैले जेलको कुरो भन्नुपर्दाखेरि प्रियहरू, म प्रभुको निम्ति मैले धेरै दुःख कष्ट भोगेँ। अहिलेसम्म मेरो बाबासँग भेट भएको छैन र म प्रार्थना गर्दैछु अगस्त 2 तारिक म यहाँदेखि जाँदैछु अनि बाबासँग भेट्नु पर्यो भनेर मैले सोच्दै थिएँ। भुटानको याङछेन बहिनी अहिले भुटानको ट्राभल एजेन्सी गर्दै हुनुहुन्छ। अनि बहिनी मलाई जसरी भने अहिले मैले युएसको पासपोर्ट पाएको छु, मलाई भित्रसम्म जानु दिनुहोस् भनेको, सक्दैन दाजु, अहिले तपाईँहरूको जन्म चाहिँ भुटानमै भएकोले गर्दा पासपोर्टमा चाहिँ तपाईँको बर्थ प्लेस चाहिँ भुटानै भएकोले गर्दा आउन सकिँदैन, अहिले पनि तपाईँहरूलाई त्यस्तै खालको सस्पेक्ट गर्छ भनेर भन्दैछ। अहिले भुटानकोहरूले हेर्दैछ भने तपाईँहरूलाई हामी धेरै प्रेम गर्छौँ, भुटान राजालाई हामी प्रार्थना गर्छौँ र भुटान चाहिँ आउँछै आउँछु म प्रभुको ठिक समयमा। अनि प्रभुको निम्ति मैले दुःख भोग्नु पर्दा मलाई आनन्द लागेर आउँछ, मेरो कुनै कम्प्लेन छैन है। मलाई 1992मा यीशुलाई छोड्छस् कि देश छोड्छस् भन्दाखेरि मैले कहिले पनि प्रभुलाई म छोड्छु भनिनँ। लुकी लुकी भित्र भित्र कोठामा लगेर कुट्थ्यो अनि यहाँ कसैले पनि देख्दैन, भन भन कसैले पनि देख्दैन भन्थ्यो, मुखभरि थुकिदिन्थ्यो। तर पनि मैले भने प्रभुलाई म कहिले त्याग्दिनँ। प्रभुको वचन मत्ती 10 अध्यायको 33 देखि उँधो पढ्दै गयो भने जसले मलाई मानिसहरूको सामु इन्कार गर्छ म पिताको सामु पनि इन्कार गर्छु, तर मानिसहरूको सामु स्वीकार गर्नेलाई म पिताको सामु स्वीकार गर्छु भन्नुभएको छ है। If you deny me before people, I will also deny you before my heavenly Father. But if you accept me before people, I will also accept you before my heavenly Father. That was my encouragement. I did not know all about the Bible. I was very new Christian in Bhutan when they tortured me. र मैले प्रभुलाई I did not deny Jesus. प्रभुलाई मैले डिनाइ गर्न सकेन। त्यसैको कारणले गर्दाखेरि म भुटानबाट निकालावास भएँ र बाटोघाटमा आउँदा पनि धेरै चुटाइ पायो, इन्डियाको चोरहरूले झन्डै मार्यो है, यहाँ बन्दुक तेर्साइदियो, मर्लास भन्यो, झन्डै यो मुटु निस्केर गएको थियो। नेपालमा आएपछि राम्रोसँगले बस्छु होला भनेको सुसमाचार पथरी क्याम्पदेखि बेलडाङ्गे, बेलडाङ्गेदेखि टिमाई, टिमाईदेखि गोलधाप हुँदै हुँदै जाँदा जाँदा अघि सरिता बहिनी यहाँ हाम्रो आपा आमाको छोरीले मलाई एगेन एन्ड एगेन भन्ने एउटा टी सर्ट दिएको थियो। किन भन्दाखेरि चाहिँ बाटोमा ल्याएको कपडाहरू सबै चोरले लगिदियो, अब लाउने कपडा पनि छैन। अनि एउटा खागीको प्यान्ट कसैले दियो, त्यस पछाडि यहाँ बहिनीले मलाई एगेन एन्ड एगेन भन्ने टी सर्ट लगाएको थियो। अनि टिमाईसम्म, बेलडाङ्गेदेखि टिमाईसम्म हिँडेर जाँदाखेरि त पुरै त्यो टी सर्ट त पसिनाले यसो निकालौँ भनेको च्यातिएछ। अनि क्याम्पमा झन्डै 2-3 दिन, 3-4 दिनसम्म चाहिँ नाङ्गै जस्तो बसेँ अनि प्रार्थना गरेँ, तर प्रभुले जुटाइदिनु भयो। यहाँ माइकल दाजुको दिदी, ठुली दिदीले भेनाले मलाई एउटा प्यान दिनुभयो, उहाँ प्रभुमा सुतिसक्नुभयो, उहाँप्रति म धन्यवादी छु। त्यसरी नै सुसमाचार सुनाउँदै गर्दाखेरि मेरो साथीहरू पास्टर अशोक, पास्टर राजुको साथसाथै हामी दानाबाडी गएर प्रचार गर्दाखेरि चाहिँ पक्राउ पर्यो, नेपाल सरकारले पनि पक्राउ परेर 28 दिन हिरासतमा राखियो। अघि तपाईँले हेर्नुभयो अलिकति झलक, त्यो एउटा फिल्मको रूपमा मात्रै नहेर्नुहोस्, हाम्रो साँचो घटना हो। त्यतिखेर डाइरेक्टरहरूले हामीलाई आर्टिफिसियल टियर लगाएर, आर्टिफिसियल यो नक्कली के अरे आँसु लगाएर तिमी एक्टिङ गर भनेर भनेको थियो। हामीले आर्टिफिसियल लगाइ बसेनौँ, हामीले प्रभुको निम्ति एकदमै वास्तविक रूपमा हामीले चुटाइ खाएको थियो। त्यसले गर्दाखेरि हामीले त्यो एक्सन गर्दै गर्दाखेरि त्यहाँ बगेको आँसु एकदमै साँचो आँसु हो, त्यो आर्टिफिसियल होइन। हामीले जस्तो गरेको थियो त्यस्तै हामीले त्यहाँनिर देखाएको छ। त्यसले गर्दाखेरि यो फिल्मद्वारा हजारौँ मान्छे प्रभुमा पनि आएको छ प्रियहरू। र त्यहाँ जेलमा पनि त्यस्तै रहेछ। फेरि यीशुलाई छोड नभए जेलमा लगिदिन्छु भन्थ्यो है, यीशुलाई छोड्दिनँ जेलमा लानुहोस् भन्यो। राति राति हिरासतबाट निकालेर चाहिँ नि जेलमा लग्यो। त चोरहरू, त डकैती, त डाकाहरू, यो उमेरमा तिमीहरू पढ्नुपर्ने त बेवकुफहरू भनेर सबै कलेजको अगाडि, बजारको अगाडि हामीलाई साङ्ली लगाएर चाहिँ हातकडी लगाएर हिँडाउँथ्यो। अनि हामीले के अपराध गरेको छ होला नि, तर सबैले थुक्थ्यो, कलेजको केटाकेटीले पनि यो यसमा हेर, यो डाका, यो चोर कसको छोरी बिगारिस् भनेर भन्थ्यो। तर पनि प्रभुको निम्ति आनन्द लागेर आउँथ्यो प्रियहरू, शिर कहिले पनि झुकेन। र त्यसरी आजसम्म प्रभुले यहाँ ल्याउनु भएको छ। प्रभुको निम्ति to suffer for Jesus Christ is joy.
There is no any complaint when I assume my suffering is nothing, when I assume the agony of the one who was hanged on the cross of Calvary. जब जब उहाँको कष्टलाई म विचार गर्छु, मेरो प्रभुको कष्टलाई म विचार गर्छु, मेरो कष्ट केही पनि होइन प्रियहरू। मैले साँचो प्रकारले मैले प्रभुको निम्ति भोगेँ। अनि नेपाल सरकारलाई म आदर गर्न चाहेर नै त्यो आदर गर्नु चाहेर नै चाहिँ हामीले त्यहाँनिर नाङ्गाझार भएर फिल्ममा नखेलिदिएको, नत्र भने हामीले नाङ्गाझार पारेर कुट्यो, हामीले दिशा गर्नु दिएन, पिसाब गर्नु दिएन, हामीलाई एकदमै कति पेट दुखेर आउँथ्यो त्यो भित्र के अरे हिरासतभित्र, तर पनि बाहिर लाँदैन थियो। प्रार्थना गरेर पेट निचरेर हामी बस्थ्यौँ। प्रभुले सहायता गर्नुभयो। र म यही भन्न चाहन्छु, यो सन्देश प्रभुको निम्ति अलिकति दुःख भोग्नु पर्दाखेरि प्रभुदेखि टाढा नजानुहोस्, अलिकति आइफोन नपाउँदाखेरि कम्प्लेन नगर्नुहोस्, प्रभुमा दह्रो भएर अघि बढेर जानुहोस् प्रियहरू, र प्रभुको सुसमाचार लिएर जानुहोस्। धन्यवाद।
धन्यवाद छ। हामी अझै एकजना व्यक्तित्वबाट सुन्दैछौँ, तर मैले चाहिँ भन्नुपर्दाखेरि मैले तपाईँहरूले जस्तो सुसमाचारको क्रममा जेल नेल भोग्नु परेन। अलिकता भुटानमा निस्कँदाखेरि धेरै कठिनाइहरू भयो, त्यो अर्कै कथा छ। तर प्रभुमा आइसकेपछि मैले भएकै कुरा कुटाइ चाहिँ खाइनँ, तर मान्छे चाहिँ सुरु सुरुमा धेरै प्रभुमा जिलस भएको कारणले कुटेको चाहिँ छु। कसरी भन्नुहुन्छ भने हामी सुसमाचार सुनाउन जान्थ्यौँ मेरो विद्यार्थीहरूसँग, म ट्रेनिङ कोअर्डिनेटर थिएँ। सुसमाचार चारक नियम बोकेर सुसमाचार सुनाउँदै जाँदाखेरि काठमाडौँको भक्तपुरको विभिन्न गाउँहरूमा चौतारामा तास खेलिरहेको व्यक्तिहरू अथवा क्यारम बोर्ड खेलिरहेको व्यक्तिहरू हुन्थ्यो। अनि हामी सुसमाचार सुनाउँदै जान्थ्यौँ। पर्चा लिनुहोस् दाइ भन्दाखेरि झर्केर बोल्थ्यो, म लिँदिनँ तिमीहरूको क्रिस्चियनहरूको पर्चा, म पढ्दिनँ भन्थ्यो। अनि मलाई चाहिँ झ्वाक चल्थ्यो, के अरे दाइ, दाइ के अरे फेरि भन्नुहोस् त। नर्बु तामाङ चाहिँ कहिले पनि झुक्ने मान्छे होइन, कहिले झुकेन जिन्दगीमा, यसकारण प्रभुमा पनि म झुकिनँ। दाइ के अरे फेरि भन्नुहोस् त, हामीलाई के के आरोप अरे, म पढ्दिनँ तिमीहरूको पर्चा, उता जाऊ, तिमीहरू को, तिमीहरू क्रिस्चियनहरू नाना थरी भनेर गाली गर्यो। दाइ यता आउनुहोस् एकछिन, के अरे छातीमा समातेर एकचोटि हानेको, यो पर्चा लिने कि नलिने, पर्चा थाप्ने कि नथाप्ने? थाप्छु दाइ थाप्छु, किनभने मसँग फेरि अरू केटाहरू पनि छ नि त, यहाँ 4-5 जना बडीगार्डै छ होइन। यो पर्चा पढ्ने कि नपढ्ने, च्यातेर फ्याँक्यौ भने भोलि आउँछु फेरि यहाँ, खबरदार यो पर्चा फ्याँक्यौ भने भोलि यहाँ यति 5 जना होइन 10 जना लिएर आउँछु। खुरुक्क यो पर्चा पढ्ने। तपाईँहरूलाई हामीले जाँड खानु भनेको होइन, रक्सी खानु भनेको होइन, यो सत्य सन्देश छ प्रभुको। खुरुक्क लगेर ठुलो आवाज नगरिकन हुन्छ दाइ हुन्छ, हामी पढ्छु पढ्छु, माफ पाऊँ होइन, एक झापट पनि खानु, पर्चा पनि लिनु। म चाहिँ कुटी कुटी सुसमाचार सुनाउने व्यक्तिमा परेँ। भएकै कुरा धरानमा हुँदाखेरि नानीहरूलाई तिमीहरूले यो यो पद पढेनौ भने, कण्ठ गरेर मलाई सुनाएनौ भने स्कुलमा पेटी निकालेर कुट्थेँ। भुटानको झोँक एकदमै धेरै म परिवर्तन भइसकेको थिइनँ, त्यो मेरो मेथोडोलोजी गलत थियो, मलाई अहिले हाँस उठ्छ। तर मैले कति कुट्थेँ नानीहरूलाई, वचन त सिकाउँथेँ, तर नरटेको कारणले, उनीहरूले गीत नभनेको कारणले, राम्रो नगाएको कारणले पेटी खोलेर विद्यार्थीहरूलाई, 10 कक्षाको विद्यार्थी लाउरेको छोरा छोरीहरूलाई पनि कुट्ने गर्थेँ। अब म चाहिँ यस्तोमा परिनँ, अब म चाहिँ खै कस्तो कस्तो है, मलाई चाहिँ कसरी सम्मान गर्ने हो कोनि, मलाई सम्मान गर्ने दिन कहिले आउला कोनि हो थाहा छैन। कुटी कुटी पर्चा दिने, कुटी कुटी सुसमाचार सुनाउने, घोकाउने चाहिँ बिरलै म मात्रै होला हौ, युनिक होला। म अहिले आदरणीय पास्टर राजु छेत्रीज्यूलाई केही दुई शब्द सबैको तर्फबाट भनिदिन अनुरोध गर्न चाहन्छु, अनि हामी प्रार्थना गर्नेछौँ।
हुन्छ, सबैलाई जय मसीह। मैले भन्नुपर्दाखेरि मेरोमा केही छैन। तपाईँले अघि नै त्यो दृश्यलाई हेरिसक्नु भएको छ अनि हाम्रो पास्टर जोन मगरज्यूले पनि भनिसक्नु भएको छ, जुन दुःख हामीले भोग्यौँ अनि जुन कुरो पास्टर जोनले भन्नुभएको छ त्यो कुरो हामीले त्यसरी नै हामीले भोगेका छौँ। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा यति धेरै म केही कुरो गर्न चाहन्न, तर मेरो एउटा तपाईँलाई यो एउटा उत्साह म दिन चाहन्छु। आज परमेश्वरले तपाईँ र मलाई यस ठाउँमा ल्याउनु भएको छ। यो ठाउँमा हाम्रो निम्ति कुनै पनि एउटा गाह्रो कुरो छैन।
एकदमै सजिलो छ, जे कुरो पनि हामीले गर्न सक्छौँ। तर म तपाईँलाई यो भन्न चाहन्छु, परमेश्वरले हामीलाई प्रशस्त गरिदिनु भएको छ, तर त्यसमा तपाईँहरू परमेश्वरमा विश्वास योग्य भएर तपाईँले प्रभुको नाउँलाई अघि बढाउनुहोस्। अनि म यही भन्न चाहन्छु, हामी सानो हुनुपर्छ र प्रभुलाई हामीले उचाल्नुपर्छ। जब हामी प्रभुलाई उचाल्छौँ, तब जब हामी सानो हुन्छौँ अनि प्रभुले तपाईँ र मलाई उचाल्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिउन्।
धन्यवाद। उहाँहरू सबैलाई जोरदार ताली बजाएर हामी आदर सम्मान गर्नेछौँ र आदरणीय पास्टर मतिहास आउनुहुनेछ र हामी उहाँहरू सबैको लागि प्रार्थना गर्नेछौँ। समय धेरै छैन, सबैलाई बोल्नु दिने इच्छा थियो, तर हामी प्रार्थना गर्नेछौँ।
आउनुहोस्, हामी प्रार्थना गरौँ। जिउँदो परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ यहाँ विशेष आज सम्मान पाएका प्रत्येक व्यक्तिहरूको निम्ति, जसको जीवन प्रभु सुसमाचारको निम्ति अनि ख्रीष्टको निम्ति, ख्रीष्टको राज्य फैलाउनको निम्ति उहाँले जीवनमा धेरै दुःख अनि कष्टहरू सहनुभएको छ। आज उहाँहरू हाम्रो अगाडि साक्षीको रूपमा खडा छन् कि ख्रीष्ट येशूलाई पछ्याउनेहरूको निम्ति चाहिँ कष्ट छ भनिकन। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यो समयहरूमा उहाँहरूलाई तपाईँले विशेष पवित्र आत्मामा बल, शक्ति अनि सामर्थ्य दिनुभएको लागि, जसद्वारा उहाँहरूले प्रभु त्यो दुःख, कष्ट अनि त्यो पीडाहरूलाई सहेर प्रभु तपाईँ ख्रीष्टको निम्ति साक्षी बन्न सके। आज यो साक्षीको मेघले, यो बादलले हामी घेरिएका छौँ। भुटानिस मण्डली यो साक्षीले घेरिएको छ। आज बिएनसिए यो साक्षीले घेरिएको छ। अनि म प्रार्थना गर्छु कि आज हामी जतिजना यहाँ उपस्थित भइकन आजको यो समारोहलाई विटनेस गरिराखेका छौँ, हामीलाई पनि ख्रीष्टको निम्ति दुःख सहने विश्वासीहरू बनाउनुहोस्। जीवनमा आएका दुःख कष्टहरूमा गनगन नगरिकन सबै कुरामा धन्यवादी बनेर तपाईँ ख्रीष्टको निम्ति जिउने हामी हरेकलाई तपाईँले बनाउनुहोस्। हामी यही प्रार्थना गर्छौँ कि यहाँहरूलाई अझै आशिष दिनुहोस्। यहाँहरूको सन्तान, यहाँहरूको परिवार, उहाँहरूको सबै सेवकाई मिनिस्ट्रीमा अझै तपाईँले आशिष दिनुहोस्। अनि पास्टर जोनले भनेअनुसार जुन दुःख तपाईँले सहनुभयो, त्यो दुःखसँग त यो दुःखलाई कम्पेयर पनि गर्न सकिँदैन। प्रभु, साँच्चै नै यो नम्रताको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र यसरी प्रभु, अब हामी ख्रीष्टको राज्यको निम्ति हामी अझै तयारी हुँदै अगाडि बढ्न सकौँ। धन्यवाद बिएनसिएको नयाँ प्रेसिडेन्टदेखि लिएर सम्पूर्ण कमिटीको निम्ति। उहाँहरूलाई हामी यीशुको नाममा ब्लेस गर्छौँ। अब आउने वर्षहरूमा उहाँहरूले यो बिएनसीलाई अझै राम्रोसँग अगाडि बढाउन सक्ने क्षमता तपाईँबाट मिलोस् भनिकन तपाईँमा हामीहरू विशेष प्रार्थना बिन्ती गर्दछौँ। Thank you यो सुन्दर समयको निम्ति। अनि जुन एउटा समारोह, जुन एउटा सम्मान दिने जुन कुरा छ, यो हामीले तपाईँ प्रभुको नाउँमा गर्न सकेका छौँ। यसमा मानिसहरूको महिमा होइन, प्रभु तपाईँ नै उचालिनुहोस् येशूको नाउँमा, आमेन।